नेपालमा भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै हाम्रो ध्यान तुरुन्तै नेता, कर्मचारी वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगतर्फ जान सक्छ। धेरैलाई लाग्न सक्छ, नेता नै भ्रष्ट देशमा सुशासन कसरी आउँछ? तर यति मात्र सोच्ने हो भने यसले भ्रष्टाचारसँग जोडिएका अन्य धेरै सत्यलाई ओझेलमा पार्छ। किनभने भ्रष्टाचार नियन्त्रण केवल एउटा नेता वा कर्मचारीको नैतिकतामा निर्भर हुन सक्दैन। यसका लागि राज्यले बनाएका नियमनकारी निकायहरूको प्रभावकारी भूमिका पनि आवश्यक हुन्छ। लोकतन्त्रमा यस्ता संस्थाहरू बलियो भए मात्रै प्रणाली विकास हुन्छ। तर हाम्रो नेपालमा एउटा रोचक विरोधाभास देखिन्छ। भ्रष्टाचार नियन्त्रणका लागि दर्जनौं संस्थाहरू छन्, प्रशस्त कानुन छन्, तैपनि भ्रष्टाचार घट्नुको साटो बढिरहेको छ। किन होला त? आजको यो भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। अनि साना तर ओझेलमा परेका विषयबारे सरकारलाई घचघच्याउने यो हाम्रो सुरुवाती प्रयास हो। तपाईहरूको हौसलाले थप मेहनत गर्न प्रेरित गर्नेछ। त्यसका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब लागौँ विषयतर्फ। सुशासन स्थापित गर्न हामीसँग यति धेरै नियमनकारी संस्थाहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाम त सबैले सुन्नुभएकै होला। त्यसका अलावा पनि राष्ट्रिय सतर्कता केन्द्र, राजश्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, महालेखा परीक्षकको कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, न्याय परिषद आदि। यति मात्र होइन, जनप्रतिनिधिहरूको तर्फबाट निगरानी गर्ने संसदका समितिहरू पनि छन्। विशेष गरी सार्वजनिक लेखा समिति र राज्य व्यवस्था तथा सुशासन समिति। सिद्धान्ततः हेर्दा यति धेरै संरचना हुँदा नेपालमा सुशासन निकै बलियो हुनुपर्ने हो, तर व्यवहारमा भने त्यस्तो देखिँदैन।
हामी भ्रष्टाचार विरुद्ध संरचना निर्माण गर्ने क्रममा हामी उदार छौँ। त्यसै गरी 18-19 वटा 20 वटा संस्थाहरू सरकारले स्थापना गरेको छ, त्यही अनुकूल कानुनहरू पनि निर्माण गरेको छ। र जति हामी संस्था निर्माण गर्ने र कानुन निर्माण गर्नेमा उदार छौँ, त्यति कार्यान्वयन गर्नेमा उदार छैनौँ। जसले गर्दाखेरि यति धेरै संरचना हुँदाखेरि पनि हाम्रो मुलुकको भ्रष्टाचार न्यूनीकरणमा भूमिका खेल्न सकेको छैन र सरकारी निकायले पनि खेल्न सकेन, हाम्रो संसदको तर्फबाट पनि त्यहाँ भूमिका निर्वाह गर्न सकेको छैन। यसले गर्दाखेरि जनमतमा अहिले पनि सबै सार्वजनिक निकायमा बस्ने मान्छेहरू भ्रष्टाचार गर्छन्, कर्मचारीहरू भ्रष्ट छन्, नेताहरू त्यो बनेर त्यसरी चाहिँ आम जनतामा एउटा किसिमको एउटा चित्र निर्माण भएको छ।
त्यो छवि नै त्यस्तै भएको छ।
यस्ता दर्जनौं संस्थाहरूको प्रभावकारिता नभएपछि आम नागरिकमा नेता, कर्मचारी, निजी क्षेत्र सबैमा अविश्वास बढ्दै गएको छ। अझ अर्को रोचक कुरा त के छ भने यदि कसैलाई अख्तियारमा उजुरी हालिदिन्छु भन्यो भने डराइहाल्छन्, तर अन्य नियमनकारी निकायको नाम लिँदा केही फरक परेको पाइन्न। अनि परोस् पनि कसरी? कानुनी रूपमा महत्त्वपूर्ण अधिकार बोकेर बसेको राष्ट्रिय सतर्कता केन्द्रको काम कर्मचारीको टाई र हाजिरीको छड्के जाँचमा मात्रै सीमित जस्तो देखिन्छ। अनि हामीले संस्थाहरू कसरी कमजोर पार्दै गइरहेका छौँ भन्ने पनि अर्को उदाहरण हेरौँ। राजश्व अनुसन्धान विभागमा पछिल्लो 30 वर्षमा 28 जना महानिर्देशक फेरिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 13 वर्षमै 19 जना। अनि राष्ट्रिय सतर्कता केन्द्रको अवस्था पनि केही फरक छैन। स्थापना भएको 23 वर्षमा त्यहाँ 30 भन्दा बढी सचिवले नेतृत्व गरिसके। बारम्बार नेतृत्व फेरिने संस्थामा दीर्घकालीन सुधारको अपेक्षा कसरी गर्ने? अनि संस्था नै सुधार नभएपछि अरूको नियमन गर्ने काम त अप्रभावकारी र कर्मकाण्डी हुने नै भयो। खासमा जनताबाट चुनिएर आएका सांसदहरूको त भ्रष्टाचार नियन्त्रणमा झनै ठुलो नियमन रहनुपर्छ। महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले वार्षिक रूपमा सार्वजनिक गर्ने प्रतिवेदनमाथि सदनमा गम्भीर छलफल हुने गरेको विरलै पाइन्छ। संसदले नियमित रूपमा ती प्रतिवेदनहरूको समीक्षा गर्ने, सम्बन्धित मन्त्रालयहरूको जवाफदेहिता खोज्ने र सार्वजनिक सुनवाई गर्ने हो भने पनि नियमनकारी निकायहरूको प्रभाव बढ्न सक्छ। अब आउने सरकारले मुख्य रूपमा यस्ता नियमनकारी निकायहरूको संस्थागत स्थायित्वमा ध्यान दिनुपर्ने देखिन्छ। त्यसका लागि कतिपय अवस्थामा कानुन निर्माण त कतिपयमा संरचनागत सुधारका लागि स्पष्ट राजनीतिक प्रतिबद्धता आवश्यक देखिन्छ। किनभने राज्यका नियमनकारी निकायहरू एकैपटक जिम्मेवारीपूर्वक सक्रिय भएको दिन मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना सम्भव छ।